कृषक, अगुवा कृषक प्रेम कँडेल ताराखोला गाउँपालिका माझखर्कादेखि हुनुहुन्छ है। उहाँले विगतका केही दिनदेखि कुराउनी व्यवसाय गर्दै आइरहनु भएको छ। घर घरमा डेलिभरी पनि गर्ने उहाँ सुविधा दिनुभएको छ र आज उहाँको कुराउनीको बारेमा केही जानकारी। नमस्कार सर।
नमस्कार।
तपाईँको कुराउनीको क्वालिटी और तपाईँले गर्ने प्याकेजिङ र यसको प्राइसको बारेमा केही कुराहरू बताइदिनुहोस् त।
अब यो कुराउनी चाहिँ तीन थरीको डब्बामा छ अहिले मेरो, र धेरै माग गरे त ठुलो खाले डब्बामा पनि प्रयोग गर्न सकिन्छ।
हजुर
अब बिहाहरू त्यस्तोमा पर्यो भने अहिले चाहिँ ग्राहकले थोरै मात्रामा माग गर्नुहुन्छ।
हजुर
यसलाई चाहिँ 1200 पर्छ यो ठुलो खाले डब्बालाई।
हजुर
यो 900को डब्बा हो, यो 950 ग्राम जति जान्छ।
हजुर
यसमा 730-40 ग्राम जान्छ। यो 700 रुपियाँको डब्बा हो।
हजुर। प्रत्येक 100 ग्रामलाई लगभग लगभग 100 रुपियाँ पर्न गयो।
1000 रुपियाँ प्रति केजी 1000 हो।
प्रति केजी 1000 भने चाहिँ त्यही 100 रुपियाँ प्रति।
बजारमा त 1200-1300मा पनि बेच्ने गरेका छन्, तर त्यो कस्तो क्वालिटी हुन्छ त्यो थाहा छैन। तर यो चाहिँ स्पेसल छ, जुन दिन पनि खान मिल्छ, त्यसलाई फरक पर्दैन।
हजुर। जुन दिन
तपाईँ अहिले ग्राहकले एकचोटि खाइसकेपछि तपाईँको बार बार मगाउने हुन्छ, एकचोटि खुवाउन मात्रै गाह्रो हो मान्छेलाई।
बार बार। हजुर।
अहिले अमल जस्तो भइसक्यो यो कुराउनीको।
कुराउनी हो।
देश विदेश लान नि अहिले पनि हरचोरमा 2 डब्बा छोडेर आएँ मैले, अब विदेश पठाउन भनेर।
हजुर।
अब यहाँ कति विदेश पठाउने छन्, 2-3 डब्बा विदेश पठाउने छन् भने कोही यहाँ राम्रो मान्छे, डाक्टरहरू राम्रो राम्रो मान्छेले मगाउनु भयो, उहाँहरूको लागि आजको अर्डर ल्याएर आएको छु।
हजुर। यो कुराउनी हजुरले दुधको सम्भव कसरी भएको छ तपाईँले यो कुराउनी?
मलाई गाउँको कृषकहरूले मलाई दिनुहुन्छ, घरमा 2टा भैँसी छन् र गाउँको कृषकहरूबाट अर्डर अनुसार मैले ल्याउने गरेको छु र उहाँहरूले दिँदा पनि घिउबाट भन्दा दुधबाट राम्रो हुने रहेछ भन्ने उहाँहरूको महसुस भएको छ।
एउटा उदाहरणीय काम भइरहेको छ। गाउँका कृषकहरूको लागि पनि दुध कहाँ बेच्ने, माछरका जस्तो ठाउँबाट अब यहाँ हटियामा लिएर दुध बेच्न पनि सकिन्न र त्यो काम चाहिँ उहाँले पुरा गरिदिनु भएको छ है। उहाँ डेरी भए जस्तै भयो उहाँले यो कुराउनी।
लगभग 2 महिनाको लागि त डेरी नै जस्तो भयो। उहाँहरूले अब मही खान पाएनौँ भन्ने अवस्था आयो, अब घिउ खान पाएनौँ, मही खान पाएनौँ भन्ने अवस्था आयो। अब के गर्ने, यता मार्केटलाई पनि हेर्नु पऱ्यो।
हजुर
दसैँ तिहारमा त भ्याइ नभ्याइ हुन्छ। आजभोलि तपाईँहरूले माग गर्न सक्नुहुनेछ, चाख्न सक्नुहुनेछ, विचार गर्न सक्नुहुनेछ।
हजुर। अहिले उहाँको कुराउनी एकदमै पहिला दसैँ तिहारमा मात्रै बेच्ने गर्नुहुन्थ्यो, अहिले सालैभरि उहाँको डिमान्ड लगभग लगभग आउने गरेको देखिएको छ होइन।
अहिले प्रयासले पछिल्लो अवस्थामा मैले यस्तो विश्वास गरेको थिइनँ कि यति मार्केट आउँछ भनेर। अब राम्रै भएर होला अब मार्केट एकचोटि खाएकाले दसैँमा 8 किलो 10 किलोसम्म इष्टमित्र एल्तिर बल्तिर लानेलाई त्यस्तो उ भएछ। अब कोसेली के लाने भन्दा कुराउनी भन्ने अवस्था आइसकेको छ।
कुराउनी आइसकेको छ। र यो कुराउनी यति सजिलै, यति छिटै, यति आरामदायक तरिकाले बनाउन त सकिँदैन, रातभरि घोट्नुपर्छ होइन।
अब
रातभरि खटियो भने बल्ल यसको रिजल्ट बिहान अब कस्टमरहरूले किनेपछि हुने हो।
अहिले यो पछिल्लो अवस्थामा यो कुराउनीको कोसेली भन्ने लोप हुन लागिसकेको थियो। यसलाई चाहिँ जगेर्ना गर्ने काम पनि भइरहेको छ, किनभने गाउँको दुध उत्पादन गाउँमै अब ऊ गरेर ऊ भएपछि यसलाई जगेर्ना पनि भएको छ अहिले
एउटा पुनः हजुर। लोप हुन लागेको हाम्रो यो उसलाई कोसेलीलाई उहाँले फेरि पुनः जगेर्ना गर्नुभएको छ।
कोसेली।
धन्यवाद छ प्रेम कँडेलज्यूलाई। र तपाईँको लास्टमा कन्ट्याक्ट नम्बर कसरी कस्टमरहरूले यो कुराउनी डिमान्ड गर्ने उसको लागि एउटा कन्ट्याक्ट नम्बर बताइदिनुहोस्।
मेरो कन्ट्याक्ट नम्बर 9849871755 र उहाँलाई यो कृष्णबहादुर थापा नामको फेसबुकलाई सेयर, सब्सक्राइब, फलो गरिदिनु होला।
हजुर। भन्दै अन्तिममा
अन्तिममा बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्कार।